कठै PhD holder पुण्य गौतमज्यूको यो सोच देखेर पनि अचम्म लागेर आयो कि कन्टेन्ट क्रिएटर जो विकास शाही हुनुहुन्छ नि, विकास शाहीलाई बोल्न नजान्ने सर्वसाधारण एउटा चाहिँ यसो बोल्दै जाँदाखेरि युट्युबतिर बोल्दै जाँदाखेरि भोजराज थापा जस्तो चाहिँ यसो सिक्दै गरेर रहेछ भनेर जुन तरिकाले होच्याएर बोल्नु भएको छ नि पुण्य गौतमजी, तपाईँको यो सोच देख्दाखेरि मलाई अचम्म लाग्यो। अनि जल्नु पर्ने चाहिँ किन? विकास शाहीसँग जल्न पर्ने किन? टिकाराम यात्रीले जब उहाँले अन्तरबार्ता लिनुभयो त्यसमा तपाईँ जल्नु पर्ने किन? मलाई अन्तरबार्ता लिएन, सर्वसाधारणलाई लियो भनेर तपाईँमाथि यत्रो आक्रोश, अनि के सर्वसाधारणले चाहिँ के अन्तरबार्ता दिनै नहुने? एकैछिन उहाँको यो भनाइ सुनौ त दर्शकबिनहरू, त्यसपछि बाँकी कुरा गर्नेछु, आउनुहोस्।
बिचरा त्यो फेसबुकमा कन्टेन्ट क्रिएट गर्ने पत्रकार पनि हुन सकेका छैनन्। माफ गर्नु होला, उनको सस्तो लोकप्रियताको मलाई कुनै त्यस्तो खालको भाउतो पनि छैन, महत्त्व पनि छैन। विकास शाहीलाई ल्याएर इन्टरभ्यू गर्नुभयो होइन, अब मलाई गाली गर्न लगाउनुहुन्छ कसैलाई बोलाएर।
को विकास शाही भनेको छ फेरि?
त्यही एउटा कतातिर ज्ञानेन्द्र शाहीको पहिला प्रचार प्रसार गरेर हिँड्ने भाइ केटो होइन, वैदेशिक रोजगारमा गएको, यसो युट्युब चलाउँदा चलाउँदै भोजराज थापा जस्तै यसो कन्टेन्ट क्रिएट गर्न सिकेको रहेछन्।
के गर्नुहुन्छ उहाँले?
कुनै पत्रकार पनि होइन, केही पनि होइन, होइन सामान्य बोल्न पनि बिचरा जान्दैनन्, बोली पनि फुटेको छैन होइन, के सेलिब्रेटी हुन्छ, सेलिब्रेटी जस्ता हुन्छ होइन, बोली पनि राम्रो छ, फुटेको छैन उनको होइन, राम्रो छ, बोल्न पनि जान्दैनन्।
ए हजुर, ए भनेपछि सेलिब्रेटी त होइन, सेलिब्रेटी भए त चिनिनु पर्ने, नाम थाहा हुनुपर्ने।
त्यस्ता भाइलाई ल्याएर टिकाराम यात्रीले।
दर्शकबिन तपाईँले सुनिहाल्नुभयो नि, जसरी पुण्य गौतमजीले विकास शाहीज्यूलाई जुन तरिकाले डोमिनेट गरेर बोल्नु भएको छ नि, यो एकदमै मलाई चाहिँ चित्त बुझेन। पुण्य गौतमज्यू जस्तो व्यक्तिले यसरी बोल्दै गर्दाखेरि म के बोल्दैछु भन्ने त सोच्नुपर्छ नि। साँच्चै भन्यो भने पुण्य गौतमजी एक विद्वान व्यक्ति हो, तर उहाँको सोच, उहाँको यो जसरी उहाँ अन्तर्वार्तामा आइरहनुहुन्छ नि, यसैले गर्दाखेरि उहाँ गिर्दै जानुभएको छ, यो सत्य कुरा हो। र अर्को कुरो तपाईँले भन्नुभएको छ त्यो साधारण व्यक्ति हो भनेर भन्नुभएको छ नि पुण्य गौतमजी, तपाईँभन्दा हजार गुणा बढी विकास शाहीले आफ्नो देशलाई चिनाउने कोसिस गर्नुभएको छ। तपाईँ त अन्तर्वार्ता दिनुहुन्छ होइन, एकले अर्काको टिका टिप्पणी गर्नु मात्रै छ, तर विकास शाहीले जुन तरिकाले गरिराख्नु भएको छ नि, उहाँले विश्व घुम्दै गर्दाखेरि आफ्नो नेपालको पनि यति धेरै प्रचार प्रसार गरिराख्नु भएको छ, त्यो कुरा तपाईँलाई थाहा छैन होला। एउटा साधारण भन्नुभयो होइन, साधारणको पनि बोल्ने अधिकार छ, साधारणको पनि हिँड्ने अधिकार छ, साधारणको पनि अन्तरबार्ता दिने अधिकार छ। अब यसमा तपाईँलाई किन टाउको दुख्यो? यति धेरै जल्न पर्ने मैले खासै केही देखाएको थिइनँ पुण्य गौतमजी। मैले यो कुरा भनिरहेको छु, तपाईँले देख्नु भएको छैन विकास शाहीले गर्नुभएका कामहरू। कन्टेन्ट क्रिएटर बन्नुहोस् तपाईँ पनि, बरु यदि सक्नुहुन्छ भने कन्टेन्ट क्रिएटर बन्नुहोस्। तपाईँ कन्टेन्ट क्रिएटर जब बन्नुहुन्छ तपाईँलाई महत्त्व बल्ल थाहा हुनेछ, नत्र भनेदेखि तपाईँ अन्तर्वार्तामा जाने अनि अर्काको चाहिँ टिका टिप्पणी गर्ने त्यतिमै सीमित हो भने तपाईँ त्यत्तिकै सकिनुहुन्छ। सो विकास शाहीमाथि जुन तरिकाले तपाईँले बोल्नु भएको छ यो चाहिँ मलाई चित्त बुझेन। दर्शकबिन तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कुन्नी? विकास शाहीज्यूले त साँच्चै भन्ने भने निष्पक्ष रूपमा उहाँले आफ्नो आवाजहरू उठाइराख्नु भएको छ, देश विदेशका खबरहरू पनि उहाँले सम्प्रेषण गरिराख्नु भएको छ र भर्खरै उहाँले आफ्नो मिडियालाई पनि दर्ता गरिसक्नु भएको। विकास शाहीज्यू, तपाईँ निरन्तर अगाडि बढ्नुहोला, तपाईँको कामहरू राम्रो छ, तपाईँले एकदमै ठेट तरिकाले राम्रो तरिकाले बुझ्ने तरिकाले आफ्नो विचारहरू राख्ने गर्नुहुन्छ, समाचारहरू सम्प्रेषण गर्नुहुन्छ होइन, निरन्तर अगाडि बढ्नुहोस् विकास शाहीज्यू। तपाईँलाई जति जे जे भने पनि त्यो स्थानमा पुग्नु भएको छ नि, पुण्य गौतमजीलाई त्यो थाहै रहेनछ। तर पुण्य गौतमजी, तपाईँ आफूलाई बोलाएन, आफूलाई अन्तरबार्ता लिएन भन्दैमा अरूलाई अन्तरबार्ता लिँदाखेरि त्यति कमजोरी, त्यति चाहिँ सर्वसाधारण भनेर यो खालको चाहिँ भाष्य नगरिदिनु होला। सर्वसाधारण तपाईँको नजरमा होला, तर कामको हिसाबले तपाईँभन्दा सयौँ गुणा बढी गर्नु भएको छ विकास शाहीज्यूले। दर्शकबिन, तपाईँहरूलाई चाहिँ पुण्य गौतमजीले भन्नुभएको कस्तो लागेको थियो त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँकै समावेश साथी सुजनले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,